दुई तिहाई इतिहासमा विरलले प्राप्त गर्ने जनमत रासोपाले प्राप्त गरेर रासोपाको सरकारले चाहिँ यतिखेर प्रदेश सभालाई चाहिँ पुनर्संरचना गर्नुपर्छ भन्ने एजेन्डालाई अघि सारेको छ। तपाईँहरूले यसलाई समर्थन गर्ने कि नगर्ने?
किन गर्ने? किन गर्ने?
उहाँहरूले दुई तिहाई जनमत पाएको सरकार हो नि त उहाँहरूको।
केन्द्रलाई पाएको हो नि, प्रदेशलाई पाएको होइन नि।
हजुर
एउटा यो प्रदेश त अर्को सरकार हो, यो बुझ्नुपर्छ पहिला त्यो रासोपाले। उहाँले केन्द्रमा के के गर्ने हो गर्नुहोस्, प्रदेशका बारेमा प्रदेशले कुरा गर्छ, संवैधानिक अधिकार छ। प्रदेश सभा विघटन गर्ने कि नगर्ने, प्रदेश सभा खारेज गर्ने कि नगर्ने, सबभन्दा पहिला यो प्रदेशले निर्णय गर्नुपर्छ।
हजुर
प्रदेशले सबभन्दा पहिला आफ्नो बारेमा निर्णय गर्नुपर्छ।
विधान।
त्यो निर्णय गरेपछि त्यस पछाडि माथि चाहिँ अगाडि बढ्ने प्रक्रिया हो। त्यसले गर्दा एउटा किन गर्ने, अर्को चाहिँ उहाँहरूले जुन रूपमा गरिराख्नु भएको छ त्यो ठिक छैन। किन छैन भने स्थानीय तहमा उहाँहरूले गैरदलीय स्थानीय तह बनाउने प्रस्ताव ल्याउनु भयो, त्यो मलाई पनि ठिकै लागेको छ यदि सफा नियतले भए।
हजुर
त्यो किन ठिक छ भने स्थानीय तह भनेको म्यानेजमेन्टको सरकार हो, जनताको म्यानेजमेन्टको सरकार हो। त्यहाँ कस्तो कमजोरी भयो भने एउटै चिन्हबाट लड्ने, के अरे एउटा दलको चिन्हबाट लड्ने हुँदाखेरि दलको चिन्हलाई भोट हाल्न पर्ने बाध्यता त्यसका कार्यकर्तालाई र मान्छेलाई भोट हाल्न नपर्ने चिन्हलाई भोट हाल्ने भयो।
हजुर
चिन्हले विकास गर्ने त होइन, मान्छेले हो। अनि त्यो चिन्ह बोकेर खराब मान्छे पनि लड्दिने र त्यो खराब मान्छेलाई भोट चाहिँ त्यो दलले हाल्ने, त्यो रासोपालाई नै आउँछ। जस्तो घन्टी भनेपछि मान्छे नहेर्ने घन्टीलाई भोट हाल्ने, मान्छे नहेर्ने रुखलाई भोट हाल्ने, मान्छे नहेर्ने तारालाई भोट हाल्ने, यस्तो टाइपको भयो होइन।
विगत यही चुनावमा देखियो। हजुर
त्यस कारण त्यो गैरदलीय हुँदाखेरि राम्रो के हुन्छ भने राम्रो राम्रो मान्छेहरू सबै मिल्छन् अथवा नराम्रो नराम्रो पनि मिल्लान्, राम्रो राम्रो मिल्छन् होइन। जनताले छान्दाखेरि राम्रैलाई छान्लान् भन्ने अपेक्षा हो। त्यसो गर्दा सबैको मिलेर एउटा कम्बिनेसन बन्न सक्छ, त्यसले एउटा राम्रो पनि हुन्छ।
हजुर
तर अर्को कलुषित कुरा के छ भने यहाँको प्रदेशसभा खारेज गर्ने अनि त्यो स्थानीय तहको प्रमुख चाहिँ यो प्रदेशसभाको सदस्य हुने, यसको नियत के छ?
हजुर
यो पनि गैरदलीय बनाउने, गैरदलीय बनाउने। अनि उहाँहरूको माथि मिल्यो पुग्यो, सङ्ख्या पुग्यो भने यतापट्टिबाट चाहिँ निर्वाचित गरेर ल्याएर राष्ट्रिय सभा पनि खारेज गराउने, त्यहाँ पनि उयो नगर्ने।
हजुर।
भन्दा बाँकी बस्यो एउटा संसद। संसद त जुन दिन बनाए पनि भयो त्यसलाई निर्दलीय बनाउने।